नमस्कार, आज हामी कुरा गर्दैछौँ महिलाहरूको योनिबाट बग्ने पानी अर्थात् भजाइनल डिस्चार्जको बारेमा। यो सामान्यतया दुई प्रकारको हुन्छ, प्राकृतिक र अप्राकृतिक। अब हामीले भन्नुपर्दा चाहिँ फिजियोलोजिकल र प्याथोलोजिकल। फिजियोलोजिकल चाहिँ नेचुरल हो, त्यस्तो खालको डिस्चार्ज बग्नै पर्ने हुन्छ। प्याथोलोजिकल भनेको चाहिँ कुनै रोग लागेर अथवा डिजिज भएर, त्यस्तो कन्डिसनमा चाहिँ दुईटाको फरक पत्ता लगाउनुपर्छ, किनभने धेरै महिलालाई फिजियोलोजिकल र प्याथोलोजिकल डिस्चार्जको बारेमा थाहा नभएर नै उहाँहरू अन्यलमा भइरहनु भएको हुन्छ। फिजियोलोजिकल डिस्चार्ज चाहिँ क्लियर वाटरी पानी जस्तै हुन्छ, जुनबाट कुनै अर्डर आउँदैन, मतलब कुनै गन्ध आउँदैन र चिलाउँदैन र सङ्लो पानी जस्तो हुन्छ। तर प्याथोलोजिकल भनेको चाहिँ दुध जस्तो, दही जस्तो, पहेँलो पिप जस्तो, हरियो, जुनबाट चाहिँ कहिले माछा गनाएको जस्तो अथवा अरू कुनै स्मेलहरू आउने र त्यो चिलाउने हुन्छ। यदि यस्तो खालको प्रकारको डिस्चार्ज छ भने चाहिँ तुरुन्त चिकित्सकसँग परामर्श लिएर उपचारमा लागिहाल्नुपर्छ। तर फिजियोलोजिकल डिस्चार्जमै चाहिँ डराउनु पर्दैन। फिजियोलोजिकल डिस्चार्ज चाहिँ कुनै पनि महिलाको महिनावारीभन्दा अगाडि, प्रेग्नेन्सीमा अनि ओभुलेसनको टाइममा चाहिँ बग्नु सामान्यतया नर्मल हो। तर अरू बेलामा पनि पानी बग्छ र मैले भने जस्तै गनाउने अनि चिलाउने अथवा कलर चेन्ज छ भने चाहिँ त्यसलाई तुरुन्त उपचार चाहिन्छ, जसको लागि चाहिँ चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। भजाइनल डिस्चार्जको रोकथामको लागि चाहिँ महिलाहरूले प्रशस्त आराम गर्ने, पौष्टिक आहारहरू खाने, सरसफाइमा एकदम धेरै ध्यान दिने गर्नुपर्छ भने उहाँहरूले मल्टिपल सेक्सुअल पार्टनरहरू नबनाउने, सेक्सुअल कन्ट्याक्ट गर्दा कन्डम प्रयोग गर्ने, डुचिङ भनेको भजाइना सफा गर्ने बानी छ भने त्यो नगर्ने गर्न सक्नुहुन्छ भने उहाँहरूले एक्सेसिभ बढी सफा गर्दाखेरि पनि इन्फेक्सनहरू देखिरहेको छ। त्यही भएर दिनमा एकपटक चाहिँ भजाइनल एरिया सफा गर्ने, तर बारम्बार गर्दा चाहिँ धेरै ड्राई भएर र त्यहाँ हुने नेचुरल फ्लोरा अर्थात् त्यहाँ हुने कीटाणुहरू चाहिँ अल्टर भएर झन् इन्फेक्सन हुने हुन्छ। त्यही भएर उहाँहरूले सरसफाइ त गर्ने तर अत्याधिक मात्रामा पनि नगर्ने र फोहोर पनि नबस्ने गर्नुपर्ने हुन्छ र प्रशस्त आराम गर्ने, व्यायामहरू गर्ने गर्नुपर्ने हुन्छ।